विगत केही वर्षमा मैले घरबाट टाढा रहेर कर्तव्य निर्वाह गरेँ। मलाई कहिलेकाहीँ आमाको याद आउँथ्यो, तर म काममा व्यस्त हुन्थेँ र उनी अझै उमेरदार र तन्दुरुस्त नै थिइन्। त्यसैले कर्तव्य निर्वाह गर्ने क्रममा म त्यति धेरै बाधित वा चिन्तित हुन्नथेँ। त्यसपछि 2020 को सेप्टेम्बरमा कम्युनिस्ट पार्टीले जनगणनाको निहुमा घर घर गएर विश्वासीहरू खोजी गर्यो। त्यस जनगणनाको क्रममा मलाई प्रहरीले पक्राउ गरेर थुनामा राख्यो। जब म धरोटीमा रिहा भएर घर गएँ, त्यतिका वर्ष अलग बसेपछि मैले आमाको कपाल ज्यादै फुलेको, हिँडडुल ज्यादै घटेको देखेँ र उनको पेटको रोग झन गम्भीर भएको थियो। उनले गलत खानेकुरा खाएमा कैयौँ दिनसम्म लगातार पीडामा हुन्थिन्। सुरक्षाको चिन्ताले उनी भेलाहरूमा सहभागी हुन सकेकी थिएनन् र उनी खराब स्थितिमा थिइन्। अनि प्रहरीले मलाई दुई पटक पक्राउ गरेकाले उनी चिन्ताले विरक्तिएकी थिइन् र घरबाट बाहिर निस्किन्न थिइन्। मलाई अत्यन्तै नरमाइलो लाग्यो। मेरा बुबा पहिले नै बितेका थिए र मेरी आमाले बहिनी र मलाई ज्यादै दुःखले स्कुल पढाएकी थिइन्। मैले सधैँ आमाप्रति केही भक्तिभाव देखाउन चाहेको थिएँ, तर कहिल्यै मौका मिलेको थिएन। म अहिले घरमा भएकाले अब त म आमाको रेखदेख गर्न सक्थेँ। म घर गए लगत्तै राष्ट्रिय सुरक्षा दल हाम्रो घरमा आयो र मैले प्रत्येक महिना तिनीहरूलाई सम्पर्क गरी मेरो कामको स्थिति र आफू रहेको स्थानबारे बताउनु पर्ने भन्यो। यसकारण मैले मण्डलीलाई सम्पर्क गर्न र आफ्नो कर्तव्य निभाउन सक्दिनथेँ। त्यसैले मैले फोटो खिच्ने जागिर गरेँ र बाँकी समय आमाको हेरचाहमा खर्चेँ। जब मसँग समय हुन्थ्यो, म आमासँग विगत केही वर्षका मेरा अनुभवहरूबारे कुरा गर्थेँ र बहिनी र म उनलाई बाहिर रेस्टुरेन्टमा खाना खान पनि लान्थ्यौँ। कहिलेकाहीँ म उनलाई जाँचका लागि अस्पताल लान्थेँ र उनको पेटको समस्याका लागि पूरक खानेकुरा किनिदिन्थेँ। प्रहरी सधैँ हाम्रो घरमा आएर हामीलाई सताइरहेका हुन्थे। तिनीहरूलाई मेरो बारे बताउन र तीन अभिव्यक्तिहरूमा हस्ताक्षर गर्न लगाउँथे। तिनीहरूले मलाई नियन्त्रण गरेको देखेर अनि मलाई केही होला कि भन्ने चिन्ताले मेरी आमा वास्तवमा झनै विरक्तिन् र परिवार बाहेकका सदस्यहरूसँग कुराकानी गर्न छाडिन्। उनी खाद्यान्न किन्न समेत बाहिर जाँदैन थिइन्। म मेरी आमाले त्यस्तो व्यवहार गरेको देखेर निकै चिन्तित थिएँ र उनलाई मानसिक रोग होला कि भनेर चिन्तित थिएँ। उनलाई मार्गदर्शन दिन म आफूले सक्ने सबथोक गर्थेँ। म उनीसँग सङ्गति गर्थेँ, उनी रमाउन् भनेर बाहिर लग्थेँ, तर केहीले पनि काम गरेन। म चिन्तित र व्यग्र थिएँ। मैले सक्ने भनेकै अलि कडा परिश्रम गरेर आफ्नो जीवनलाई राम्रो बनाउनु थियो, ताकि उनले मेरो बारेमा धेरै चिन्ता नगरून्। एक वर्ष त्यसै गरी बित्यो र प्रहरीले अझै पनि म माथिको कडाइ रोकेको थिएन। म अझै पनि घर नजिकै आफ्नो कर्तव्य निर्वाह गर्न सक्दिनथेँ। पछि ब्रदर सिस्टरहरूले म घर छोडेर कर्तव्य निभाउन सक्छु कि भनेर सोधे। मेरी आमाको स्वास्थ्य राम्रो नभएको र मैले उनको हेरचाह गर्न चाहेकाले मैले उक्त कार्यभारलाई अस्वीकार गरेँ। त्यसपछि उनीहरूले मसित धेरै पटक सङ्गति गरे, मलाई साथ र सहयोग दिए, परमेश्वरको अभिप्रायबारे सङ्गति गरे र मैले कर्तव्य निर्वाह गर्न जारी राख्छु भन्ने आशा गरेँ। मैले यो ममाथि परमेश्वरको प्रेम र मुक्ति आएको हो भन्ने आभास गर्न सक्थेँ, तर मलाई अझै पनि दुविधा हुन्थ्यो। मैले सोचेँ कि यदि म फेरि आफ्नो कर्तव्य गर्न गएँ भने प्रहरीले पक्कै पनि मैले तिनीहरूलाई रिपोर्ट गर्न छोडेको थाहा पाउनेछन् र म कहिले घर फर्कन सक्छु भनेर कसलाई के थाहा।
मेरी आमाको स्वास्थ्य नाजुक थियो र उनी अत्यन्तै खराब स्थितिमा थिइन्। यदि म उनीसँगै बसेँ भने मैले कम्तीमा उनको हेरचाह गर्न र केही मात्रामा सन्तानको धर्म गर्न सक्थेँ। यदि म गएँ भने के उनी झनै बढी विरक्तिने थिएनन्? उनको अवस्था झन खराब भयो र उनलाई मानसिक रोग लाग्यो भने के होला? त्यसपछि मेरा इष्टमित्र र नातागोताले मबारे के सोच्लान्? के मलाई अनुत्तरदायी सन्तान ठान्ने थिएनन् र? यिनै चिन्ताका कारण म साँच्चै दुविधामा परेँ र के गर्ने भनेर मलाई थाहै थिएन। त्यो समयमा मैले सन्तानको धर्म सम्बन्धी परमेश्वरका वचनको एउटा खण्ड भेटेँ। परमेश्वरका वचनहरूले भन्छन्, परमेश्वरले मानिसहरूलाई आफ्ना आमाबुबाको आदर गर्नुपर्छ भनी सुरुमा भन्नुभयो। त्यसपछि मानिसहरूले सत्यता अभ्यास गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने र परमेश्वरको मार्ग पछ्याउने अभ्यास गर्नुपर्छ भनी उच्च मागहरू अघि सार्नुभयो। तैँले यीमध्ये कुन चाहिँ पालना गर्नुपर्छ?
उच्च मागहरू।
के उच्च मागहरू अनुसार अभ्यास गर्नु सही हुन्छ? के सत्यतालाई उच्च र निम्न सत्यता वा पुरानो र नयाँ सत्यतामा विभाजित गर्न मिल्छ?
मिल्दैन।
त्यसकारण सत्यता अभ्यास गर्दा तैँले के अनुसार अभ्यास गर्नुपर्छ? सत्यता अभ्यास गर्नु भनेको के हो? सिद्धान्तहरू अनुसार मामलाहरू सम्हाल्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सत्यता अभ्यास गर्नु भनेको फरक फरक समय, स्थान, वातावरण र परिस्थितिमा परमेश्वरका वचनहरू अभ्यास गर्नु हो। यो काम कुरामा हठपूर्वक प्रावधानहरू लागू गर्नु होइन, बरु सत्यता सिद्धान्तहरू कायम राख्नु हो। सत्यता अभ्यास गर्नु भनेकै त्यही हो। त्यसकारण परमेश्वरका वचनहरू अभ्यास गर्ने र परमेश्वरले अघि सार्नुभएका मागहरू पालना गर्ने कार्यबीच कुनै विरोधाभास छैन। यसलाई अझै ठोस रूपमा भन्दा आफ्ना आमाबुबालाई आदर गर्ने र परमेश्वरले तिमीहरूलाई दिनुभएको आज्ञा र कर्तव्य पुरा गर्ने कार्यबीच कुनै विरोधाभास छैन। यीमध्ये कुन कुन चाहिँ परमेश्वरका वर्तमान वचन र मागहरू हुन्? तिमीहरूले सुरुमा यो प्रश्नबारे विचार गर्नुपर्छ। परमेश्वरले फरक फरक मानिसहरूको लागि फरक फरक कुराहरू तोक्नु भएको छ। उहाँले तिनीहरूलाई पृथक मागहरू दिनुभएको छ। अगुवा र कामदारका रूपमा काम गर्नेहरूलाई परमेश्वरले बोलाउनु भएको हुन्छ। त्यसकारण तिनीहरूले परमेश्वरको आज्ञा स्वीकार्नुपर्छ र उहाँलाई पछ्याउन सब थोक त्याग्नुपर्छ। तिनीहरू आफ्ना आमाबुबासँग बस्न र उनीहरूलाई सम्मान गर्न मिल्दैन। यो एक प्रकारको परिस्थिति हो। साधारण विश्वासीलाई परमेश्वरले बोलाउनु भएको हुँदैन। त्यसकारण तिनीहरूले आफ्ना आमाबुबासँग बसेर तिनीहरूलाई आदर गर्न सक्छन्। यसो गर्दा कुनै इनाम प्राप्त हुँदैन अनि तिनीहरूले यसको परिणामस्वरूप कुनै आशिषहरू प्राप्त गर्ने छैनन्। तर तिनीहरूले आमाबुबाप्रतिको कर्तव्य पुरा गरेनन् भने तिनीहरूमा मानवताको कमी हुन्छ। वास्तवमा आफ्ना आमाबुबाको आदर गर्नु एक प्रकारको जिम्मेवारी मात्रै हो र यसले सत्यता अभ्यास गर्नुको मापदण्ड पुरा गर्दैन। परमेश्वरप्रति समर्पित हुनु चाहिँ सत्यता अभ्यास गर्नु हो। परमेश्वरको आज्ञा स्वीकार्नु नै परमेश्वरप्रतिको समर्पणताको प्रकटीकरण हो र आफ्नो कर्तव्य पुरा गर्न सबै कुरा त्याग्ने मानिसहरू नै परमेश्वरका अनुयायी हुन्। समग्रमा तेरो अघि रहेको सबैभन्दा महत्त्वपूर्ण काम भनेको कर्तव्य राम्ररी पुरा गर्नु हो। सत्यता अभ्यास गर्नु भनेकै त्यही हो।
र यो परमेश्वरप्रति समर्पित हुनुको प्रकटीकरण हो। त्यसैले मानिसहरूले अहिले प्राथमिक रूपमा अभ्यास गर्नुपर्ने सत्यता के हो?
आफ्नो कर्तव्य पूरा गर्नु।
ठिक भन्यौ। वफादार भएर आफ्नो कर्तव्य पूरा गर्नु नै सत्यता अभ्यास गर्नु हो। यदि व्यक्तिले निष्कपट रूपमा आफ्नो कर्तव्य पूरा गर्दैन भने उसले श्रम मात्रै गरिरहेको हुन्छ। परमेश्वरका वचन मार्फत मैले उहाँको अभिप्राय र मागहरू थाहा पाएँ। आमा र बुबाप्रतिको आदर परमेश्वरले यसअघि अगाडि सार्नुभएको माग हो र यसलाई अभ्यास गर्नुपर्छ। त्यसले आफ्नो कर्तव्यमाथि प्रभाव पार्दैन भने आफ्ना आमा बुबाको हेरचाह गर्नु र उनीहरूसँग समय बिताउनु र उनीहरूलाई चिन्ता र भयबाट टाढा राख्नु छोरा वा छोरीको नाताले हर व्यक्तिको जिम्मेवारी हो। तर सत्यता अभ्यास गर्ने र परमेश्वरप्रति समर्पित हुनेसित यसको कुनै सम्बन्ध छैन। मेरी आमा बिरामी हुँदा उनलाई अस्पताल लग्नु र पूरक खानेकुरा किनिदिनु मेरो जिम्मेवारी थियो, तर म सन्तानीय कर्तव्य मात्र गरिरहेको थिएँ, सत्यता अभ्यास गरिरहेको थिइनँ। जब परमेश्वरले मानिसहरूलाई डाक्नुहुन्छ र आफ्नो कर्तव्य गर्न माग गर्नुहुन्छ, त्यो कर्तव्य गराई आफ्ना आमाबुबाप्रति कर्तव्यनिष्ठ हुने क्षमतासँग बाझिए पनि सृष्टि गरिएका प्राणीका नाताले हामीले परमेश्वरमा समर्पित हुन र परमेश्वरको मार्ग पछ्याएर सृष्टि गरिएको प्राणीको कर्तव्य पूरा गर्न जरुरी छ। यो हाम्रो स्वर्गीय आह्वान अनि परमेश्वरको वर्तमान अभिप्राय र माग हो। यो महसुस गरेपछि मलाई मैले कसरी अगाडि बढ्ने निर्णय गर्नुपर्छ भन्ने थाहा थियो। राज्यको सुसमाचारको ठूलो विस्तारका लागि यो अत्यन्तै महत्त्वपूर्ण समय हो र गर्नुपर्ने जरुरी काम धेरै छ। मैले परमेश्वरबाट सत्यताको धेरै भरणपोषण पाएँ र परमेश्वरको घरले मलाई वर्षौंदेखि जगेर्ना गरेको थियो। त्यसैले मैले अवश्यै परमेश्वरलाई सन्तुष्ट पार्न आफ्नो कर्तव्य गर्ने निर्णय गर्नुपर्थ्यो। आखिरमा मेरी आमाको स्वास्थ्य खासै राम्रो नभए पनि उनले आफ्नो हेरचाह आफै गर्न सक्थिन् र मेरा काका र बहिनीले पनि उनको हेरचाहमा मद्दत गर्न सक्थे। मैले आफ्नो कर्तव्य पूरा गर्नुपर्थ्यो। यो म प्रति परमेश्वरको आशा र माग अनि सत्यता पछ्याउन र मुक्ति पाउन मेरा लागि जरुरी कुरा थियो। यदि म घरमै बसेँ भने म निरन्तर प्रहरीको निगरानी र नियन्त्रणमा हुन्थेँ र आफ्नो कर्तव्य गर्न र आस्थाको मार्गमा हिँड्न पूर्णतया असक्षम हुन्थेँ। यदि म सन्तानको धर्मले आमासँगै बसेँ भने अन्त्यमा म परिवार र देहका समस्याहरूमा गिजोलिन्थेँ र आफ्नो कर्तव्य गर्न असमर्थ हुन्थेँ। मैले सृष्टि गरिएका प्राणीको विशेषता गुमाउने थिएँ र मुक्ति पाउने मौका गुमाउने थिएँ। मैले म मेरो पुरै जीवन परमेश्वरलाई दिनेछु र आफूलाई उहाँप्रति अर्पित गर्नेछु भनी एकताका आफूले परमेश्वर सामु गरेको सङ्कल्पबारे सोचेँ। मैले घरबाट टाढा रहेर कर्तव्य गर्ने क्रममा सिकेका सबै कुराहरू र मेरो जीवनमा कति विकास भएको छ भन्ने बारे पनि सोचेँ। घरमै आफ्नो देह र परिवारमा जिउनुभन्दा यो बढी अर्थपूर्ण र महत्त्वपूर्ण थियो। परमेश्वरले मलाई उहाँले मेरा लागि तोक्नुभएको त्यो मार्गमा डोर्याइरहनु भएको थियो। म त्यस मार्गमा हिँडिरहन इच्छुक थिएँ। त्यसपछि मैले आमालाई घर छोडेर आफ्नो कर्तव्य गर्ने मेरो योजना सुनाएँ। मेरी आमा छुट्टिन अलि हिचकिचाइन्, तर उनले मेरो निर्णयलाई सम्मान गरिन्। त्यसपछिका दिनहरूमा जब म काम गरिरहेको हुँदिनथेँ, म आमालाई परमेश्वरका वचनहरू खान र पिउन अनि सँगै सङ्गति गर्नमा अगुवाई गर्थेँ। मलाई उनी अवसादबाट सकेसम्म चाँडो मुक्त हुनेछिन् भन्ने आशा थियो। केही दिनपछि घरको सब थोक मिलाएर म निस्केँ।
त्यस लगत्तै म सिधै आफ्नो कर्तव्यमा डुबेँ। निकै व्यस्त हुनुको बावजुद मैले आमा नसम्झी बस्नै सकिनँ। मलाई घरबाट बिदाई गर्दा उनमा देखिएको निराशा र हिचकिचाहटबारे सोच्दा मलाई दुःख लाग्थ्यो। घरमा हुँदा म उनीसँग समय बिताउन र कुराकानी गर्न सक्थेँ, त्यसैले उनलाई एक्लो महसुस हुन्थेन। अब म गइसकेपछि उनी आफै कसरी बाँच्लिन्? मेरी आमाको स्वास्थ्य नाजुक थियो र मलाई उनको खस्किँदो स्वास्थ्यले उनलाई झनै गहिरो अवसादमा पुर्याउनेछ भन्ने चिन्ता लाग्थ्यो। समय बित्दै जाँदा यदि उनले अवसादबाट उन्मुक्ति पाउन सकिनन् भने के उनले कुनै मूर्खता गर्लिन्? मैले जति सोचेँ म उति चिन्तित बनेँ। यदि मेरी आमालाई केही भइहाल्यो भने मेरा आफन्तले निश्चय नै मलाई नराम्रो भन्ने थिए। यो सब कुरा मनमा आएपछि म अलि विचलित भएँ र मैले आफ्नो कर्तव्यमा ध्यान दिन सकिनँ। मलाई थाहा थियो म त्यहाँ हुँदा मैले आफ्नो कर्तव्यमा सबथोक लगाउनु पर्छ र परमेश्वरलाई सन्तुष्ट पार्न आफ्नो कर्तव्य पुरा गर्नु सबैभन्दा महत्त्वपूर्ण छ। तर मैले आमाप्रतिको ग्लानी र आत्मग्लानीबाट उन्मुक्ति पाउन सकिनँ। पछि मैले परमेश्वरका वचनले भनेका यी कुराहरूबारे सोचेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, आफूलाई पूर्ण रूपमा म प्रति समर्पित गर्न अनि मेरो खातिर आफ्नो सबै कुरा अर्पण गर्न को साँच्चीकै सक्षम छ? तिमीहरू सबै आधा हृदयका छौ। तिमीहरूका विचारहरू परिवार, बाहिरी संसार, खाना र वस्त्रको बारेमा सोच्नमै घुमिरहन्छन्। त यहाँ मेरो सामु मेरो निम्ति काम कुरा गर्दैछस् भन्ने तथ्यको बावजुद हृदयमा त अझै घरमा रहेका आफ्ना श्रीमती, बालबच्चा र आमाबुबाको बारेमा सोचिरहेको छस्। के तिनीहरू तेरा सम्पत्ति हुन् र? किन त तिनीहरूलाई मेरो हातमा सुम्पिँदैनस्? के तँलाई मेरो भरोसा छैन? कि त मैले तेरो निम्ति अनुचित बन्दोबस्त गरिदिनेछु भनी डराउँछस्? तेरो देहको परिवार र तेरा प्रियजनहरू किन सधैँ तेरो दिमागमा आउँछन्? वास्तवमै के मेरी आमाको स्वास्थ्य र उनको अवसाद र उदासीको गम्भीरता सबै परमेश्वरका हातमा थिएनन् र? मैले जति चिन्ता गरे पनि त्यसले उनका समस्याहरू हल गर्दैनथ्यो। मैले सब थोक परमेश्वरको हातमा छोड्नु पर्थ्यो। पछि मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, मेरी आमाको स्थिति सुधार हुने नहुने र उनको स्वास्थ्य झन खस्किने नखस्किने सबै तपाईँको हातमा हुन्छ भनेर मलाई थाहा छ। कृपया उनलाई उदासी र दुःखबाट बाहिर निस्कन मार्गदर्शन गर्नुहोस्। यदि उनले यसबाट केही सिक्नुपर्नेछ भने कृपया उनलाई आत्मचिन्तन गर्न र तपाईँको काम अनुभव गर्न सिकाउनुहोस्। म सब थोक तपाईँको हातमा छोड्न र तपाईँको सार्वभौमिकता र बन्दोबस्तप्रति समर्पित हुन इच्छुक छु। प्रार्थनापछि मलाई अलि सहज महसुस भयो। पछि मैले आफूले सिकेको सब थोक खुलाउँदै आमालाई एउटा चिठी लेखेँ र उनले आत्मचिन्तन गरी आफूलाई चिन्नेछिन् भन्ने आशाले उनका अनुभवमा रहेका केही समस्याहरू औँल्याएँ। त्यस लगत्तै मैले आमाको चिठी पाएँ। उनले भनिन् कि म गए लगत्तै ब्रदर सिस्टरहरूले उनका लागि मण्डली जीवनको बन्दोबस्त गरे। साथै परमेश्वरका वचन मार्फत उनले आफू अवसाद र उदासीको स्थितिमा जिउनुसँग सम्बन्धित नकारात्मक भावनाहरू बुझिन्। उनको स्थिति पनि धेरै सुध्रिएको थियो। यो खबर सुनेर म निकै खुसी भएँ र मैले परमेश्वरलाई धन्यवाद दिएँ। पछि जब मैले कसरी आफ्ना आमाबुबाप्रति व्यक्तिले पुरा गर्ने जिम्मेवारीहरूलाई उचित रूपमा हेर्ने भन्ने सत्यतामाथि परमेश्वरको सङ्गति पढेँ, मलाई तत्काल राहत महसुस भयो र मैले उचित दृष्टिकोण र अभ्यासको सिद्धान्त पाएँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, व्यक्तिको लागि भावनात्मक रूपमा सम्हाल्न सबभन्दा कठिन सम्बन्ध भनेको आमाबुबासँगको सम्बन्ध हो। तर खासमा यो पूर्णतया व्यवस्थापन गर्नै नसकिने कुरो होइन। सत्यता बुझ्ने आधारमा मात्र मानिसहरूले यो मामलालाई सही र तर्कसङ्गत रूपमा हेर्न सक्छन्। त्यसैले भावनाको दृष्टिकोणबाट सुरु नगर र सांसारिक मानिसहरूको सुझबुझ वा दृष्टिकोणबाट पनि सुरु नगर, बरु आफ्ना आमाबुबाप्रति परमेश्वरका वचनअनुसार उचित ढङ्गले व्यवहार गर। आमाबुबाले खासमा के भूमिका खेल्छन्? खासमा आमाबुबाका लागि छोराछोरीले के अर्थ राख्छन्? छोराछोरीले आमाबुबाप्रति कस्तो मनोवृत्ति राख्नुपर्छ? र मानिसहरूले आमाबुबा र छोराछोरी बीचको सम्बन्धलाई कसरी सम्हाल्ने र व्यवहार गर्ने गर्नुपर्छ? मानिसहरूले यी कुरालाई भावनाका आधारमा लिनु हुँदैन, न त तिनीहरू कुनै गलत विचार र दृष्टिकोण वा प्रचलित रायद्वारा प्रभावित हुन नै मिल्छ। तिनीहरूले ती कुराहरूलाई परमेश्वरका वचन अनुसार सही ढङ्गले बुझ्ने र व्यवहार गर्ने गर्नुपर्छ। यदि परमेश्वरले नियोजन गर्नुभएको परिवेशमा त आफ्ना आमाबुबाप्रतिको कुनै पनि जिम्मेवारी पुरा गर्न चुकिस् वा यदि त तिनीहरूको जीवनमा कुनै प्रकारको भूमिका खेल्दैनस् भने के त्यो आमाबुबाप्रति कर्तव्यनिष्ठ नहुनु हो? के तेरो विवेकले तँलाई घोच्नेछ? तेरा छिमेकी, सहपाठी र नातेदार सबैले तेरो पिठ्यु पछाडि तँलाई धिक्कार्नेछन् र तेरो आलोचना गर्नेछन्। तिनीहरूले तँलाई आमाबुबाप्रति कर्तव्यनिष्ठ नभएको बच्चा भनेर बोलाउनेछन् र यसो भन्नेछन्, तेरा आमाबुबाले तेरो निम्ति औधी त्याग गरे, तेरो लागि औधी रगत पसिना अर्पित गरे र त सानै छँदादेखि तेरो लागि औधी काम गरे, अनि तँ चाहिँ बैगुनी बच्चा बनेर कुनै अत्तो पत्तो बिना हराउँछस् र तँ सुरक्षित छस् भनेर जानकारी पनि गराउँदैनस्। तँ नयाँ वर्षमा फर्केर नआउने मात्र होइन, आमाबुबालाई एकचोटि फोन गर्ने वा खबर पठाउने काम समेत गर्दैनस्। हरेक पटक यस्ता कुराहरू सुन्दा तेरो विवेकबाट रगत र आँसु बग्छ र तँलाई निन्दनीय अनुभूति हुन्छ। ओहो, उहाँहरू सही हुनुहुन्छ। तेरो अनुहार तातिएर रातो पिरो हुन्छ र तेरो हृदय सियोले घोचे झैँ काँप्छ। के तँसित यस्ता अनुभूतिहरू थिए? के तेरा छिमेकी र नातेदारहरूले तँलाई आमाबुबाप्रति कर्तव्यनिष्ठ नभएको भन्नु सही थियो? सर्वप्रथम, धेरैजसो मानिसहरू कर्तव्य निभाउनलाई घर छोड्न रोज्नुको कारण भनेको केही हदसम्म त्यो व्यापक वस्तुगत परिस्थिति हो जसले तिनीहरूलाई आफ्ना आमाबुबालाई छाडेर जान बाध्य तुल्याउँछ। तिनीहरू आमाबुबालाई हेरचाह गर्न र साथ दिन तिनीहरूको छेउमा बस्न सक्दैनन्। तिनीहरूले इच्छापूर्वक आमाबुबालाई छाड्न रोज्छन् भन्ने होइन, यो त वस्तुगत कारण हो। अर्को कुरा, व्यक्तिपरक रूपमा भन्नुपर्दा त तेरा कर्तव्यहरू निभाउन बाहिर जानुको कारण तैँले आफ्ना आमाबुबाप्रतिको जिम्मेवारी पन्छाउनलाई होइन, त्यो परमेश्वरको बोलावटले गर्दा हो। परमेश्वरको कामसँग सहकार्य गर्न, उहाँको बोलावट स्वीकार्न र सृजित प्राणीका कर्तव्यहरू निभाउनको निम्ति तँसित आमाबुबालाई छोड्नु बाहेक अरू विकल्प थिएन। त तिनीहरूलाई साथ दिन र हेरचाह गर्न तिनीहरूको छेउमै बसिरहन मिल्थेन। तैँले जिम्मेवारीहरूबाट पन्छिन तिनीहरूलाई छोडेको त होइनस् नि, होइन र? जिम्मेवारीहरूबाट पन्छिन तिनीहरूलाई छाड्नु अनि परमेश्वरको बोलावट स्वीकार्न र तेरा कर्तव्यहरू निभाउन तिनीहरूलाई छोड्नुपर्ने हुनु, के यी दुई फरक प्रकृतिका कुरा होइनन् र? तेरो हृदयमा तँसित आमाबुबाका लागि भावनात्मक सम्बन्ध र सोचहरू हुन्छन्। तेरो भावना खोक्रो हुँदैन। यदि वस्तुगत परिस्थितिहरूले साथ दिन्छन् र त आफ्नो कर्तव्य पनि निभाउँदै तिनीहरूको छेउमा रहन सक्छस् भने त तिनीहरूको छेउमा बस्न इच्छुक हुने थिइस् र नियमित रूपमा तिनीहरूको ख्याल गरिरहेको र आफ्ना जिम्मेवारीहरू पुरा गरिरहेको हुने थिइस्। तर वस्तुगत परिस्थितिका कारणले गर्दा तैँले तिनीहरूलाई छोड्नै पर्छ। त तिनीहरूको छेउमा बस्न मिल्दैन। यो होइन कि त तिनीहरूको बच्चा भएर आफ्ना जिम्मेवारीहरू पुरा गर्न चाहँदैनस्, बरु यो हो कि तैँले त्यो पुरा गर्नै सक्दैनस्। के यसको प्रकृति फरक छैन र? यदि तैँले कर्तव्यनिष्ठ सन्तान नबन्न र आफ्ना जिम्मेवारीहरू पुरा नगर्न घर छोडिस् भने त्यो आमाबुबाप्रति कर्तव्यनिष्ठ नहुनु हो र त्यसमा मानवता हुँदैन। तेरा आमाबुबाले तँलाई हुर्काए, तर त आफ्ना पखेटाहरू फिजाएर आफ्नो बाटो लाग्न आतुर छस्। त आमाबुबा हेर्न चाहँदैनस् र तिनीहरू कुनै कठिनाइमा परेको सुन्दा त केही चासो दिँदैनस्। त आफूसँग स्रोत साधन भएर पनि मद्दत गर्दैनस्। त नसुने झैँ गर्छस् र अरूलाई तेरो बारेमा जे मन लाग्छ त्यो भन्न दिन्छस्। त बस आफ्ना जिम्मेवारीहरू पुरा गर्न चाहँदैनस्। यो आमाबुबाप्रति कर्तव्यनिष्ठ नहुनु हो। तर के अहिलेको अवस्था यस्तो हो त? धेरै मानिसहरूले कर्तव्य निभाउन आफ्नो सहर, प्रान्त वा आफ्नो देश समेत छाडेका छन्। तिनीहरू आफ्नो गृहनगरबाट धेरै टाढा छन्। साथै विविध कारणहरूले गर्दा तिनीहरूलाई आफ्ना परिवारलाई सम्पर्क गर्न सहज छैन। बेला बेलामा तिनीहरू आफ्नो गृहनगरबाट आएका मानिसहरूलाई आफ्ना आमाबुबाको हालखबर सोध्छन् र तिनीहरू स्वस्थ छन् र तिनीहरूको राम्रै गुजारा चलिरहेको छ भन्ने सुनेर राहत महसुस गर्छन्। खासमा त आमाबुबाप्रति कर्तव्यनिष्ठ नभएको होइनस्। त आफ्ना आमाबुबाबारे चासो राख्न वा तिनीहरूप्रतिका जिम्मेवारीहरू पुरा गर्न समेत नचाहने गरी मानवता नै नभएको बिन्दुमा पुगेको छस् भन्ने होइन। विविध वस्तुगत कारणहरूले गर्दा नै त आफ्नो जिम्मेवारी पुरा गर्न असक्षम भएको होस्। त्यसैले त आमाबुबाप्रति कर्तव्यनिष्ठ नभएको होइनस्। यसका दुई कारणहरू यिनै हुन्। अनि अर्को एउटा कारण पनि छ। यदि तेरा आमाबुबा तँलाई असाध्यै सताउने वा परमेश्वरमाथिको विश्वासमा बाधा दिने मानिसहरू होइनन् भने, यदि तिनीहरूले परमेश्वरमाथिको तेरो विश्वासमा साथ दिन्छन् भने, वा यदि तिनीहरू तँ जस्तै परमेश्वरमा विश्वास गर्ने दाजुभाइ दिदीबहिनी र परमेश्वरको घरका सदस्यहरू हुन् भने, भित्री रूपमा आफ्ना आमाबुबाबारे सोच्दा तिमीहरूमध्ये कसले मौन रूपमा परमेश्वरलाई प्रार्थना गर्दैन? तिमीहरूमध्ये कसले आफ्ना आमाबुबालाई साथै तिनीहरूको स्वास्थ्य, सुरक्षा र जीवनका सम्पूर्ण आवश्यकताहरू परमेश्वरको हातमा सुम्पिँदैन? आमाबुबालाई परमेश्वरको हातमा सुम्पनु नै तिनीहरूप्रति सन्तानीय सम्मान देखाउने सबभन्दा उत्तम तरिका हो। त तिनीहरूले जीवनमा अनेक थरी कठिनाइहरू भोगुन्, नराम्रो जीवन जिउन्, राम्ररी खान नपाउन् वा तिनीहरूको स्वास्थ्य खराब होस् भन्ने आशा गर्दैनस्। हृदयको गहिराईमा त निश्चय नै परमेश्वरले तिनीहरूलाई रक्षा गर्नुहोस् र सुरक्षा दिनुहोस् भन्ने आशा गर्छस्। यदि तिनीहरू परमेश्वरका विश्वासी हुन् भने त तिनीहरूले कर्तव्यहरू निर्वाह गर्न सकुन् भन्ने आशा गर्छस् र तिनीहरू आफ्नो गवाहीमा दृढ रहन सकुन् भन्ने आशा पनि गर्छस्। यो व्यक्तिले मानवीय जिम्मेवारीहरू पुरा गर्नु हो।
मानिसहरूले आफ्नै मानवताद्वारा यति मात्र हासिल गर्न सक्छन्। यस अलावा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने वर्षौंसम्म परमेश्वरमा विश्वास गरेपछि र अत्यन्तै धेरै सत्यताहरू सुनेपछि मानिसहरूमा कम्तीमा पनि यो थोरै बुझाइ र बोध हुन्छ। मान्छेको भाग्य स्वर्गले निर्धारण गर्छ। मान्छे परमेश्वरको हातमा जिउँछ र परमेश्वरबाट हेरचाह र सुरक्षा पाउनु भनेको छोराछोरीले दिने चासो, सन्तानीय भक्ति वा साथभन्दा ज्यादा महत्त्वपूर्ण कुरा हो। के तँलाई तेरा आमा बुबा परमेश्वरको हेरचाह र सुरक्षामा भएकोमा राहत महसुस हुँदैन र? तैँले तिनीहरूबारे चिन्ता लिनु पर्दैन। यदि चिन्ता लिन्छस् भने त्यसको अर्थ तँ परमेश्वरमा भरोसा गर्दैनस् भन्ने हुन्छ। उहाँमाथिको तेरो आस्था अति सानो छ। यदि तँ आफ्ना आमाबुबाबारे साँच्चै चिन्तित छस् र उनीहरूबारे चासो राख्छस् भने तैँले बारम्बार परमेश्वरलाई प्रार्थना गर्ने, तिनीहरूलाई परमेश्वरको हातमा सुम्पने र परमेश्वरलाई सबथोक योजनाबद्ध र बन्दोबस्त गर्न दिने गर्नुपर्छ। परमेश्वरले मानव जातिको भाग्यमाथि र तिनीहरूको हरेक दिन र तिनीहरूलाई हुने हरेक कुरामाथि सार्वभौमिकता राख्नुहुन्छ। तसर्थ त अझै के को चिन्ता लिन्छस्? त तेरो आफ्नै जीवन समेत नियन्त्रण गर्न सक्दैनस्। त आफैसँग एक टन कठिनाइहरू छन्। तैँले तेरा आमा बुबालाई सदा खुसी साथ जिउन दिन के गर्न सक्छस्? तैँले गर्न सक्ने भनेकै सबथोक परमेश्वरको हातमा सुम्पनु हो। यदि तिनीहरू विश्वासी हुन् भने तिनीहरूलाई सही मार्गमा डोर्याउनुहोस् भनी परमेश्वरलाई अनुरोध गर, ताकि अन्त्यमा तिनीहरूले मुक्ति पाउन सकुन्। यदि तिनीहरू विश्वासी होइनन् भने तिनीहरूलाई जे मन लाग्यो त्यही मार्ग हिँड्न दे। बढी दयालु र केही मानवता बोकेका आमा बुबाको हकमा तैँले तिनीहरूलाई आशिषित तुल्याउनुहोस्, ताकि बाँकी वर्षहरू तिनीहरूले खुसी साथ बिताउन सकुन् भनी परमेश्वरलाई प्रार्थना गर्न सक्छस्। परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर भन्नुपर्दा उहाँसित आफ्ना बन्दोबस्तहरू छन् र मानिसहरू तीप्रति समर्पित हुनुपर्छ। त्यसैले समग्रमा मानिसहरूको विवेकमा आफ्ना आमाबुबाप्रति पुरा गर्ने जिम्मेवारीहरूबारे एउटा चेतना हुन्छ। यो चेतनाले व्यक्तिमा आमाबुबाप्रति जे जस्तो मनोवृत्ति ल्याए पनि, चाहे त्यो चासो होस् वा तिनीहरूको छेउमा बस्ने इच्छा होस्, त्यो जे भए पनि मानिसहरूले वस्तुगत परिस्थितिहरूले प्रभाव पारेको कारण आफ्ना आमाबुबाप्रतिका जिम्मेवारीहरू पुरा गर्न नसकेकोमा दोषी महसुस गर्नु वा दोषी विवेक बोक्नु हुँदैन। यी र यस्तै अन्य मामलाहरू परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूको जीवनको समस्या बन्नु हुँदैन। ती कुराहरू त्यागिनुपर्छ। आफ्ना आमाबुबाप्रतिका जिम्मेवारीहरू पुरा गर्ने सम्बन्धी यी विषयहरूबारे भन्नुपर्दा मानिसहरूमा यी सटिक बुझाइहरू हुनुपर्छ र तिनीहरूले बाँधिएको महसुस गर्न छोड्नुपर्छ। एक त तँलाई हृदयको गहिराईदेखि नै त आमा बुबाप्रति कर्तव्यच्युत छैनस् र त जिम्मेवारीबाट पन्छिरहेको वा भागिरहेको छैनस् भन्ने कुरा थाहा छ। अर्को कुरा, तेरा आमा बुबा परमेश्वरको हातमा छन्, त्यसैले अझै चिन्ता लिनुपर्ने कारण के छ र? व्यक्तिले लिने कुनै पनि चिन्ता अनावश्यक कुरा हो। हर व्यक्ति अन्त्यसम्मै परमेश्वरको सार्वभौमिकता र बन्दोबस्तहरू अनुसार सहज साथ जिउनेछ, बिना कुनै विचलन आफ्नो मार्गको अन्त्यसम्म पुग्नेछ। त्यसैले मानिसहरूले यस मामलाबारे अब उपरान्त चिन्ता लिनु आवश्यक छैन। त कर्तव्यनिष्ठ सन्तान होस् होइनस्, तैँले आमा बुबाप्रतिका तेरा जिम्मेवारीहरू पुरा गरेको छस् छैनस्, वा तैँले तेरा आमा बुबाको मायाको ऋण तिर्नुपर्छ पर्दैन, यी तैँले सोच्नुपर्ने कुराहरू होइनन्, ती तैँले त्याग्नुपर्ने कुराहरू हुन्।
परमेश्वरका वचन मार्फत मैले बुझेँ कि मैले आफ्नो कर्तव्य गर्न घर छोड्दा र छोराको रूपमा आफ्नो जिम्मेवारी पुरा गर्न नसक्दा मलाई ग्लानि भयो र मलाई अनुत्तरदायी छोरा ठानिने छ भन्ने चिन्ता लाग्यो। मैले बुझेँ कि म सत्यताको दृष्टिकोणबाट र कसरी आफ्ना आमाबुबाप्रति छोरा वा छोरीको जिम्मेवारीलाई राम्ररी हेर्ने भन्ने सम्बन्धी परमेश्वरका वचन मार्फत सोचिरहेको थिइनँ। बरु मैले त्यस्तो जिम्मेवारीलाई एक सांसारिक व्यक्तिको पारिवारिक स्नेह अनुसार हेरेँ। वास्तवमा आफ्ना आमाबुबाको हेरचाह गर्ने क्षमता हुनु र मौका पाउनु, तर तिमीलाई आफ्नो कर्तव्य गर्न परमेश्वरबाट बोलावट भएको कारणले कर्तव्यनिष्ठ हुन नसक्नु र आफ्ना आमाबुबासँगै नरहनु दुईवटा पूर्णतया फरक प्रकृतिका परिस्थितिहरू हुन्। यदि कुनै छोरा वा छोरी आफ्ना आमाबुबासँग बस्छ र उसँग आफ्ना आमाबुबाप्रति कर्तव्यनिष्ठ हुने समय छ, तर उसका आफ्नै रुचि र चाहनाहरूका कारण ऊ आमाबुबाप्रति आफ्नो जिम्मेवारी पुरा गर्न अनिच्छुक छ र उनीहरू पाका उमेरका हुँदा वा बिरामी पर्दा उनीहरूको हेरचाह गर्दैन भने उसमा मानवता छैन र उसले सामान्य मानवतामा हुनुपर्ने विवेक र समझ गुमाएको छ। परमेश्वरलाई विश्वास गर्ने र पछ्याउने हामीहरूमध्ये धेरैजना आफ्ना आमाबुबासँग हुँदा उनीहरूप्रति हाम्रा जिम्मेवारी पुरा गर्न इच्छुक हुन्छौँ र हामी आफ्नो क्षमताले भ्याएसम्म उनीहरूको हेरचाह गर्न सक्छौँ। तर कम्युनिस्ट पार्टीको सतावटका कारण हामीमध्ये धेरैजसो घरमा रहन र आफू बसेकै ठाउँमा कर्तव्य गर्न सक्दैनौँ। हामी आफ्ना आमाबुबासँगै जिउन र सन्तानको धर्म अभ्यास गर्न सक्दै सक्दैनौँ। साथै कहिलेकाहीँ मण्डलीको कामका आवश्यकताका कारण हामीले सृष्टि गरिएका प्राणीका रूपमा आफ्ना कर्तव्यहरू गर्न घर छाड्नै पर्छ र हामी सन्तानको धर्म निभाउन आफ्ना आमाबुबासँग रहन सक्दैनौँ। यदि परिस्थितिहरूले साथ दिएमा हामी यो पनि आशा गर्छौँ कि हामीले आमाबुबालाई बारम्बार फोन गरेर उनीहरूको हालखबर बुझ्न र हाम्रो हालखबर सुनाउन सकौँ, ताकि उनीहरूले चिन्ता नलिउन्। हाम्रा हृदयमा आफ्ना आमाबुबाप्रति केही मात्रामा चिन्ता हुन्छ। कहिलेकाहीँ हामी आमाबुबाका लागि प्रार्थना गर्ने र आफ्नो परिवारलाई परमेश्वरको हातमा सुम्पने काम पनि गर्छौँ। हामी सन्तानको धर्म अभ्यास गर्न र आफ्ना जिम्मेवारीहरू पुरा गर्न आफ्नै तवरले र आआफ्ना परिस्थिति अनुसार सक्दो प्रयास गर्छौँ। सांसारिक मानिसहरूले भन्ने गरेको अनुत्तरदायी सन्तान र यो एउटै कुरा होइन। हामी तिनीहरूभन्दा फरक मार्गमा हिँडिरहेका छौँ। हामी परमेश्वरलाई विश्वास गर्छौँ र पछ्याउँछौँ अनि जीवनको सही मार्गमा हिँड्छौँ र हामी आफ्ना कर्तव्यहरू गर्न परमेश्वरको इच्छा पछ्याउन खोज्छौँ। हामी ज्यादै महत्त्वपूर्ण जिम्मेवारी र मिसन वहन गर्छौँ। आफ्ना कर्तव्य गर्नु भनेको परमेश्वरका अभिप्राय र मागहरू अनुसार अभ्यास गर्नु, सत्यता अभ्यास गर्नु र परमेश्वरप्रति समर्पित हुनु हो। यो नैतिकता र विवेक सम्बन्धी मानिसको मानकभन्दा धेरै परको कुरा हो। जब मैले यो कुरा थाहा पाएँ, म ज्यादै प्रष्ट भएँ र मैले सही दृष्टिकोण र मनोवृत्ति पाएँ। म सांसारिक मानिसहरूले गिज्याउने वा अनुत्तरदायी सन्तान भएको आरोप लाग्ने कुरादेखि डराउन छाडेँ। परमेश्वरको सङ्गति मार्फत मैले ममा परमेश्वरमाथिको साँचो आस्था छैन भन्ने कुरा पनि प्रष्ट रूपमा देखेँ। मैले मानिसको मरणशीलता र भाग्य परमेश्वरको हातमा हुन्छ भनेर देख्न सकिनँ। आफ्ना आमाबुबाको स्वास्थ्यको सम्बन्धमा उनीहरूले कस्तो रोग सामना गर्लान् र उनीहरू वृद्धावस्थामा कसरी जिउलान्, यो कुनै पनि कुरा सामान्य मानिसले तय गर्न सक्दैनथ्यो। यो सबै परमेश्वरले पूर्वनिर्धारित गर्नुभएको हुन्थ्यो। मैले यस मामलामा परमेश्वरको सार्वभौमिकतालाई चिन्नु पर्थ्यो र परमेश्वरका योजना र बन्दोबस्तप्रति समर्पित हुनु पर्थ्यो। मैले विगतको त्यो अवधिमा म अझै घरमै रहेको बेला मेरी आमा बिरामी परेर मैले उनलाई धेरै डाक्टर कहाँ लगेको र कुनै विशेषज्ञ डाक्टर उपलब्ध हुँदा उनका लागि भेट्ने व्यवस्था मिलाएको, तर त्यतिका औषधि खाएर पनि उनको अवस्था नसुध्रिएको मात्र नभई वास्तवमै झनै बिग्रिएको बारे सोचेँ। आमासँगै हुँदा मैले उनका लागि गर्न सक्ने केही पनि थिएन। मैले उनको पीडालाई अलिकति पनि घटाउन सकेको थिइनँ। जब उनी अवसाद र दुःखमा फसिन्, मैले उनीसँग धेरै सङ्गति गरेँ। कहिले उनलाई मार्गदर्शन गरेँ त कहिले उनका समस्याहरू खुलाएँ। तर उनी एउटा अनुचित स्थितिमा अल्झिएकी थिइन् र त्यसलाई सच्याउन चाहँदैनथिन्। मेरो चिन्ताको बावजुद पनि मैले गर्न सक्ने केही थिएन। तर जब म आफ्नो कर्तव्य गर्न निस्केँ, वास्तवमा मेरी आमा सामान्य रूपमा भेलामा जान सक्षम थिइन् र ब्रदर सिस्टरहरूसित अन्तर्क्रिया गर्न इच्छुक थिइन् र उनको स्थिति सुध्रियो। मैले सन्तानको धर्म देखाउने मेरा साना प्रयासहरू साँच्चीकै उपयोगी थिएनन् भन्ने देखेँ। मैले उनीसँगै बसेर उनको हेरचाह गरेको भन्दा परमेश्वरको सुरक्षा र हेरचाह ज्यादै महत्त्वपूर्ण थिए। मैले आमा बुबाको सुस्वास्थ्य र खुसी उनीहरूका सन्तान उनीहरूप्रति कर्तव्यनिष्ठ छन् छैनन् भन्नेमा भर पर्दैनन्, बरु परमेश्वरको सार्वभौमिकता र पूर्वनिर्धारणमा भर पर्छन् भन्ने देखेँ। सन्तानका रूपमा हामीले अभ्यास गर्न सक्ने सर्वोत्कृष्ट मार्ग भनेको आफ्ना आमाबुबाका लागि प्रार्थना गर्ने र उनीहरूलाई पूर्णतया परमेश्वरको हातमा राख्ने हो। जसरी परमेश्वरका वचनले भन्छ, आमाबुबालाई परमेश्वरको हातमा सुम्पनु नै तिनीहरूप्रति सन्तानीय सम्मान देखाउने सबभन्दा उत्तम तरिका हो। जब हामी परमेश्वरका बन्दोबस्तहरू सबै उपयुक्त हुनेछन् भनी आस्था राख्छौँ र परमेश्वरको सार्वभौमिकताप्रति समर्पित हुन्छौँ, तब हामी ढुक्कको जीवन जिउँछौँ। यसअघि मैले यो केही पनि बुझेको थिइनँ र मेरी आमाप्रति कर्तव्यनिष्ठ नभएकोमा सधैँ ग्लानि महसुस गर्थेँ। अरूले मलाई अनुत्तरदायी सन्तान भन्दै मेरो कुरा काट्ने छन् भनेर सधैँ चिन्ता लिन्थेँ। फलस्वरूप आफ्नो कर्तव्य गर्ने क्रममा मलाई सधैँ चिन्ता लाग्थ्यो र बाधित महसुस हुन्थ्यो। घर छोडेर कर्तव्य गर्नुको बावजुद मेरो हृदय प्राय आमाप्रतिको चिन्ताले भरिन्थ्यो। म मेरो हृदयलाई पूर्ण रूपमा आफ्नो कर्तव्यमा लगाउन सक्दिनथेँ र फलस्वरूप मैले सिद्धान्त र सिपहरू बुझ्न सकिनँ र मेरो काममा प्रायजसो समस्या र विचलनहरू आइरहन्थे। तैपनि मलाई यसप्रति ग्लानि वा पछुतो महसुस हुँदैनथ्यो। बरु मेरी आमाप्रति कर्तव्यनिष्ठ नभएकोमा बारम्बार ग्लानि महसुस हुन्थ्यो। के ममा प्रतिगामी प्राथमिकताहरू थिएनन् र म परमेश्वरप्रति विद्रोही भइरहेको हुन्थेँ? परमेश्वरको सार्वभौमिकता र पूर्वनिर्धारणकै कारण मैले आमा बुबा र जीवन पाएको थिएँ। सर्वप्रथम त म सृष्टि गरिएको प्राणी हुँ र दोस्रोमा म मेरा आमा बुबाको छोरा हुँ। तैपनि म सधैँ मेरा भावनात्मक चाहनाहरू पुरा गर्न र सांसारिक मानिसहरूको गाली खानबाट जोगिन खोजिरहेको हुन्थेँ। तर मैले मेरो कर्तव्यमा जिम्मेवारी पुरा गर्न सकिनँ। के यो विश्वासघाती कार्य थिएन र? म कसरी ममा साँचो विवेक छ भनेर भन्न सक्छु? मैले परमेश्वरका वचनहरूको एउटा खण्डबारे सोचेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तैँले कर्तव्यनिष्ठ बच्चाको रूपमा आफ्नो छवि जोगाएको हुन्छस्। तैँले तेरो भावनात्मक आवश्यकता पुरा गरेको हुन्छस्। तेरो विवेकले तँलाई घोचेको हुँदैन र तैँले आफ्ना आमाबुबाको मायाको ऋण तिरेको हुन्छस्। तर यसमा तैँले बेवास्ता गरेको र गुमाएको एउटा कुरा छ। तैँले यी सबै मामलाहरूलाई परमेश्वरका वचनअनुसार व्यवहार गर्ने र सम्हाल्ने गरिनस् र तैँले सृजित प्राणीका रूपमा आफ्नो कर्तव्य निर्वाह गर्ने अवसर गुमाएको छस्। यसको अर्थ के हो? यसको अर्थ यो हो कि तँ आमाबुबाप्रति कर्तव्यनिष्ठ बनेको छस्, तर परमेश्वरलाई विश्वासघात गरेको छस्। तैँले सन्तानीय भक्ति देखाइस् र तेरा आमाबुबाको देहका भावनात्मक चाहनाहरू पुरा गरिस्, तर परमेश्वर विरुद्ध विद्रोह गरिस्। तँ सृजित प्राणीका रूपमा कर्तव्यहरू निर्वाह गर्नुको साटो कर्तव्यनिष्ठ सन्तान हुन रोज्छस्। यो परमेश्वरको सबभन्दा ठुलो अनादर हो। तँ कर्तव्यनिष्ठ सन्तान होस्, तैँले आमा बुबालाई निराश पारेको छैनस्। तँसित विवेक छ र तैँले सन्तानको रूपमा आफ्ना जिम्मेवारीहरू पुरा गर्छस् भन्दैमा परमेश्वरले तँ उहाँमा समर्पित हुने र मानवता भएको व्यक्ति होस् भन्नुहुने छैन। यदि तँ तेरो विवेकका खाँचाहरू र तेरो देहका भावनात्मक खाँचाहरू मात्र पुरा गर्छस्, तर परमेश्वरका वचनहरू वा सत्यतालाई यो मामला हेर्ने र सम्हाल्ने आधार र सिद्धान्तहरूका रूपमा स्वीकार्दैनस् भने तैँले परमेश्वरप्रति सबभन्दा ठुलो विद्रोहीपन देखाउँछस्। परमेश्वरका वचनको न्यायले मर्ममै हान्यो। वास्तवमा मैले आमासँगै रहेर उनलाई सक्दो राम्रो हेरचाह गरेको भए पनि, सांसारिक मानिसहरूले मेरो बारेमा राम्रो सोचे पनि र म अत्यन्तै कर्तव्यनिष्ठ छोराको रूपमा परिचित बने पनि, परमेश्वरको अगाडि मैले सृष्टि गरिएको प्राणीको विशेषता र कर्तव्य गुमाएकै हुने थिएँ। मलाई जीवन र यावत कुराहरू दिने परमेश्वरप्रति ममा अलिकति पनि विवेक हुन्थेन। यसरी म परमेश्वरप्रति सबैभन्दा विद्रोही र प्रतिरोधी मानिसहरूमा पर्ने थिएँ र उहाँको मुक्तिका लागि योग्य हुने थिइनँ। यो महसुस गरेर मलाई दुःखद अनुभूति भयो। म शैतानद्वारा अत्यन्तै गहिरो रूपमा भ्रष्ट तुल्याइएको छु। परमेश्वरप्रति अविवेकी रूपमा व्यवहार गर्छु। ममा अलिकति पनि इमान्दारी छैन र मानवता छँदै छैन भन्ने देखेँ। मैले मेरो कर्तव्य र जिम्मेवारी महसुस गरेँ र यो अनुत्तरदायी सन्तानको बिल्लाबाट बाधित हुन छोडेँ। म परमेश्वरका योजनाबद्ध कार्य र बन्दोबस्तप्रति समर्पित हुन आफ्नो कर्तव्यमा मैले सक्ने काम गर्न इच्छुक थिएँ र मेरी आमालाई परमेश्वरको हातमा छोड्न इच्छुक थिएँ र परमेश्वरले हामीलाई हाम्रो जीवनमा परमेश्वरको काम अनुभव गर्न र हाम्रा कर्तव्यहरू पुरा गर्न मार्गदर्शन गर्नुहोस् भन्ने चाह राख्थेँ। मलाई सही निर्णय गर्न र सही पछ्याइमा लाग्न मद्दत गर्नुभएकोमा परमेश्वरलाई धन्यवाद होस्।